भाइ बहिनीहरू, आज चाहिँ विशेष गरी एसई एक्जामको लागि यो तयारी कक्षा लिएर आएको छु। एसई एक्जाममा विशेष गरी 2080 सालको एसईमा जसलाई इकोनोमिक्स ब्याक लागेको छ अथवा इकोनोमिक्समा मौका परीक्षा पाउनु भएको छ, इकोनोमिक्स अथवा अर्थशास्त्र विषयको मौका परीक्षा दिने विद्यार्थीहरूको लागि यो विशेष कक्षा हुनेछ। तर आउने दिनहरूमा 2081 सालको एसई तथा 81 भन्दा पछिका एसईको विद्यार्थीको लागि पनि यो उत्तिकै उपयोगी छ, अहिले कक्षा 10मा पढिरहेका विद्यार्थी भाइ बहिनीहरूको लागि। अनि यो चाहिँ एसईलाई मात्रै नभएर कक्षा 12 का विद्यार्थीहरूका लागि पनि यो अति नै उपयोगी छ। सँगसँगै इकोनोमिक्स अथवा अर्थशास्त्र अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीहरूका लागि यो कक्षा 9-10 देखि लिएर यो ब्याचलर मास्टरसम्मको लागि पनि उपयोगी हुन सक्छ। आउनुहोस् है त, सुरु गरौँ। यो भिडियो चाहिँ 2080 को एसईको क्वेसनमा आधारित रहेर बनाएको छु, विशेष यो एसई फोकस भएकोले, र यो जानकारी त सबै विद्यार्थीको लागि उपयोगी हुन्छ। अति छोटो प्रश्न उत्तर भने अति छोटो प्रश्न, अति छोटो उत्तर आउने प्रश्न, भेरी सर्ट क्वेसन एन्सर चाहिँ 11वटा आउनेछ। 11वटा चाहिँ जुन चाहिँ पूर्णाङ्क 1 को हुन्छ, जसमा 11 नम्बर जम्मा प्राप्त गर्न सकिन्छ। म एउटा सेटलाई आधार मानेर गर्छु। पहिलो एउटा सेटमा चाहिँ प्रश्न यस्तो रहेको छ। 1 नम्बरको प्रश्न, कुल लागत भनेको के हो? यो एकाइ एकमा आधारित छ। मैले प्रत्येक एकाइगत कस्तो प्रश्न आएको थियो र अब कस्तो प्रश्न आउने सम्भावना छ भनेर मैले प्रश्नहरू बनाएको छु उत्तर समेत। कुल लागत भनेको के हो? कुल लागत भनेको के हो? यो चाहिँ प्रश्न आएको थियो। What is total cost? अङ्ग्रेजी माध्यमका विद्यार्थीहरूलाई पनि सहिलो होस् भनेर मैले अङ्ग्रेजीमा पनि लेखिदिएको छु। What is total cost? What is total cost? Total cost भनेको के हो? कुल लागत भनेको के हो? अब कुल लागत भनेको चाहिँ के हो त भन्दा यहाँ खासमा लागत भनेको खर्च हो। कुनै वस्तु उत्पादन गर्दा जति खर्च लागेको छ त्यसलाई लागत भनिन्छ। उत्पादनका साधनहरू हुन्छ भूमि, पुँजी, श्रम, सङ्गठन। तिनीहरूमा गरिएको खर्च, भूमिको लागि लगान, पुँजीको निम्ति ब्याज अनि श्रमका निम्ति ज्याला, सङ्गठनका निम्ति नाफा जो छुट्याइन्छ त्यसैको जोडलाई भन्छौँ हामी लागत। अब यसलाई हामी यसरी लेख्न सक्छौँ। कुनै उत्तर परीक्षामा तपाईले प्रश्न सार्नु पर्दैन, समूह र नम्बर लेख्नुभए हुन्छ। कुनै वस्तुको निश्चित एकाइ उत्पादन गर्दा लागेको, कुनै वस्तुको निश्चित एकाइ उत्पादन गर्दा लागेको मौद्रिक खर्च, कुल मौद्रिक खर्चलाई कुल लागत भनिन्छ। यति लेखिदिएदेखि पुग्छ 1 नम्बरको लागि। तपाईले यति लेख्नुभयो भने 1 नम्बर पाउनुहुन्छ। अब अङ्ग्रेजी मिडियमका भाइ बहिनीहरूलाई अङ्ग्रेजीमा यसरी लेख्न सकिन्छ। Total expenditure incurred by the producer for the production of a certain unit of a commodity.
यति लेख्नुभयो भने 1 मार्क्स अप्सन भयो, पाउनुभयो है। Total expenditure incurred by the producer for the production of a certain unit of a commodity. कुनै वस्तुको निश्चित एकाइको उत्पादन गर्दा लागेको खर्चलाई कुल लागत भनेर भनिन्छ। अब यो कुल लागत भनेको के हो भनेर यसरी प्रश्न सोध्यो। अब के प्रश्न सोध्न सक्छ त? कुल आय भनेको के हो पनि सोध्न सक्ला। पहिले लागत भन्ने विषयवस्तुमा अथवा लागत भन्ने टपिककै चाहिँ अरू प्रश्न के के आउन सक्छ भन्ने विषयमा म अरू प्रश्नहरूको बारेमा अभ्यास गराउँछु। अब कुल लागत त्यति अस्ति सोध्यो भने अब चाहिँ कुल स्थिर लागत भनेको के हो भनेर पनि त सोध्न सक्ला। मैले यसलाई 1.1 राखेर अर्को प्रश्नको अभ्यास गराएँ। 1.1 एक नम्बरमा आउने अर्को प्रश्न चाहिँ हुन सक्छ, कुल लागतको ठाउँमा कुल स्थिर लागत हुन सक्छ। कुल स्थिर लागत, कुल स्थिर लागत भनेको के हो है? कुल स्थिर लागत भनेको के हो? यो माथिको मेटाइदिउँ, अलिकति हेर्नलाई तपाईँलाई सजिलो हुन्छ। कुल स्थिर लागत भनेको के हो त? अब यहाँनिर भाइ बहिनीहरूले केही अल्मलिनु पर्दैन, स्थिर भन्ने शब्द बुझ्ने बित्तिकै भइहाल्छ। What is total fixed cost? Fixed cost. ल, कस्ट भनेको चाहिँ खर्च हो, हामीलाई थाहा छ। कस्ट भनेको लागत हो, खर्च हो। कुनै वस्तु उत्पादन गर्दा लागेको खर्चलाई लागत भनिन्छ। अब यहाँ चाहिँ स्थिर लागत भन्छ। स्थिर भन्ने बित्तिकै स्थिर साधनमा लागेको खर्च, स्थिर साधनमा गरिएको खर्चलाई कुल स्थिर लागत भनेर भनिन्छ। अब हामी यसको उत्तर लेख्न सक्छौँ सजिलोसँग। हेर्नुहोस् है त, कति सजिलो छ। उत्पादनका स्थिर साधनमा लागेको खर्चलाई कुल स्थिर लागत भनिन्छ। है। अब अङ्ग्रेजी माध्यमका साथीहरूलाई, भाइ बहिनीहरूलाई कुल स्थिर लागत भनेको के हो त भन्दा the total expenditure made on fixed factor of production. Total expenditure है, कुल खर्च मे incurred by भनेको made on fixed factor of production is called total fixed cost. TFC भनेर जुन पढिएको थियो, TFC भनेको टोटल फिक्स्ड कस्ट हो। Total expenditure made on fixed factors of production is called total fixed cost. यसरी अर्को सम्भावित प्रश्न चाहिँ के हो त भन्दाखेरि कुल स्थिर लागत भनेको के हो? What is total fixed cost? Fixed cost, total fixed भन्ने बित्तिकै कुल स्थिर हो। कुल स्थिर भनेको चाहिँ स्थिर साधनमा लागेको खर्च। उत्पादनका स्थिर साधन छन् र परिवर्तनशील साधन दुई खालको छ। अब त्यसमध्ये स्थिर साधनमा लागेको खर्चलाई कुल स्थिर लागत भनिन्छ। अब अर्को प्रश्न, कुल स्थिर लागतको ठाउँमा कुल परिवर्तनशील लागत चाहिँ के हो भनेर पनि सोध्न सक्ला नि त, हैन? कुल परिवर्तनशील लागत भनेको के हो? अब त्यसरी सोध्यो भने एन्सर चाहिँ के हुन्छ त? अब स्थिरको ठाउँमा परिवर्तनशील है। 1 पोइन्ट, यो मैले कति नम्बर गरेँ? 1.2 मैले 1.1, 1.2, मैले 1.1 मा राखेको थिएँ कुल स्थिर लागत। अब कुल परिवर्तनशील लागत चाहिँ के हो? कुल परिवर्तनशील लागत भनेको चाहिँ के हो है? अब what is total variable cost? Total variable cost अथवा टिभिसी भनेको चाहिँ के हो त? अब सजिलो छ उत्तर है नानी भाइ बहिनीहरू, साह्रै सजिलो छ। कुल स्थिर भन्ने बित्तिकै स्थिर लागतमा लागेको खर्च भन्छौँ भने परिवर्तनशील लागत भनेको चाहिँ के हो भन्यो भने अर्थात् भेरिएबल कस्ट चाहिँ के हो त भन्दा भेरिएबल फ्याक्टर अफ प्रोडक्सनमा लागेको खर्च अथवा परिवर्तनशील साधनमा लागेको खर्च, यतै हो। उत्पादनका अब स्थिरको ठाउँमा परिवर्तनशील भन्छौँ। उत्पादनका परिवर्तनशील साधनहरूमा, साधनमा भन्यो साधनमा लागेको खर्चलाई कुल परिवर्तनशील लागत भनिन्छ। परिवर्तनशील लागत भनिन्छ। त्यति लेख्दा पुगिहाल्छ। Total expenditure made on fixed factor भन्थ्यो, अब फिक्स्डको ठाउँमा variable factors of production. The expenditure made on variable factors of production is called total variable cost. ल, यसरी लेख्नुपर्छ। अब यसै गरेर what is average cost यस्तो प्रश्न आयो भने चाहिँ के लेख्ने? उत्तर के हुन सक्छ? कुल लागतलाई उत्पादन भएको एकाइ अथवा उत्पादन एकाइ, उत्पादन परिमाण परिमाणले भाग गर्दा प्राप्त परिणामलाई औसत लागत भनिन्छ। अब यसलाई यस्तो पनि अब अङ्ग्रेजीमा लेखौँ, Average cost is obtained by dividing the total cost by the level of output, by the level of output or corresponding level of output भन्दा पनि हुन्छ है। ओके, यति लेख्दा पुग्छ है। Average cost is obtained by dividing the total cost by the corresponding level of output. यसलाई यसो लेख्न सकिन्छ, it can be expressed as AC भनेको औसत लागतलाई हामी AC भन्छौँ। औसत लागत AC is equal to कुल लागत डिभाइडेड बाई उत्पादनको एकाइ परिमाण, उत्पादन परिमाण, अर्थात् यसलाई यस्तो भनिन्छ है। अब यसरी लेख्न सकिन्छ। मैले अर्को छुट्टै लेखिदिने विचार गरेँ। अब or AC is equal to TC by Q लेख्न सकिन्छ। यहाँ टिसी भनेको टोटल कस्ट, क्यू भनेको चाहिँ क्वान्टिटी प्रोडक्ट, उत्पादन भएको एकाइ हो, परिमाण हो। यसलाई अब कुल यो औसत लागतलाई चाहिँ अर्को किसिमले पनि डिफाइन गर्न सकिन्छ। के भन्न सकिन्छ यसलाई भन्दाखेरि यो चाहिँ वस्तु तथा सेवाको प्रति एकाइ उत्पादन खर्च हो भनेर पनि भन्न सकिन्छ। ल, अब औसत लागत सोधियो। त्यसै गरेर अब यहाँ चाहिँ औसत परिवर्तनशील लागत चाहिँ के हो भन्यो भने कुल परिवर्तनशील लागतलाई उत्पादन एकाइले भाग गर्दा प्राप्त परिणामलाई औसत परिवर्तनशील लागत भनिन्छ। अनि औसत स्थिर लागत के हो त भन्दा औसत स्थिर लागत भन्ने बित्तिकै अब कुल स्थिर लागतलाई है यहाँ यसरी बुझिराखौँ। यदि एभिसी सोध्यो तपाईँलाई अथवा एएफसी सोध्यो, एभरेज फिक्स्ड कस्ट चाहिँ के हो त भन्यो भने चाहिँ यो टिसी को ठाउँमा बिचमा चाहिँ एफ राखिदिनुहोस्, अरू केही गर्नु पर्दैन। टिएफसी बाई क्यू भनेको टोटल फिक्स्ड कस्ट, कुल स्थिर लागतलाई उत्पादन परिमाणले भाग गर्दा आउने परिमाण चाहिँ औसत परिवर्तनशील लागत हो। यसलाई यसरी बुझिराख्नुहोस्। औसत स्थिर लागत एएफसी भनेको चाहिँ के हो भन्यो भने यदि यो सूत्र याद गर्नु भने यसैबाट तपाईँले परिभाषा लेख्न सक्नुहुन्छ है। औसत स्थिर लागत एएफसी के हो त भन्दा यो भनेको चाहिँ टिएफसी बाई क्यू भनेको कुल परिवर्तनशील सरी कुल स्थिर लागतलाई उत्पादन परिमाणले भाग गर्दा प्राप्त रकम नै अथवा प्राप्त परिमाण चाहिँ औसत स्थिर लागत हो। टिएफसी भनेको कुल स्थिर लागत हो, क्यू भनेको चाहिँ उत्पादन परिमाण हो। ल, अब औसत स्थिर सोध्यो भने यसो गरेर यसरी लेख्नुहुन्छ। अब औसत स्थिरको ठाउँमा औसत परिवर्तनशील लागत चाहिँ के हो? अब यसरी पनि सोध्न सक्छ है भाइ बहिनीहरू, तपाईँलाई सूत्र पनि सोध्न सक्छ। औसत लागतको सूत्र लेख्नुहोस्। What is the formula of average cost भन्यो भने यही लेख्ने हो, AC is equal to TC by Q। औसत लागत बराबरी कुल लागत डिभाइडेड बाई उत्पादन परिमाण। अब यो चाहिँ नेपाली मिडियमकोले यही नै लेख्नुपर्छ भन्ने छैन, यो सूत्र लेख्नु भयो भने नि हुन्छ। त्यसै गरी औसत स्थिर लागतको सूत्र के हो भनेर सोध्यो भने चाहिँ औसत स्थिर लागतको सूत्र AFC is equal to TFC by Q हुन्छ। कुल स्थिर लागत डिभाइड बाई उत्पादन परिमाण। अब यसैको ठाउँमा फेरि औसत स्थिर लागतको ठाउँमा औसत परिवर्तनशील भन्यो भने चाहिँ नि त औसत परिवर्तनशील लागत भनेको के हो भन्यो भने AVC is equal to what भन्यो भने चाहिँ अब यही एफ को ठाउँमा मात्रै भी राख्नुहोस्, अरू केही गर्नु पर्दैन, टिभिसी बाई क्यू त्यति हो। भनेको कुल परिवर्तनशील लागत टोटल भेरिएबल कस्टलाई उत्पादन परिमाणले भाग गर्दा प्राप्त परिणामलाई औसत परिवर्तनशील लागत भनिन्छ। यहाँ यो चाहिँ कुल परिवर्तनशील लागत हो टिभिसी भनेको चाहिँ, क्यू भनेको त उत्पादन परिणाम नै भइगयो। ल, अब औसत पछाडि अर्को के सोध्न सक्छ भन्दा सीमान्त लागत के हो भनेर पनि त सोध्न सक्छ। सीमान्त लागत के हो भनेर सोध्यो भने चाहिँ के भन्ने? What is marginal cost? What is marginal cost? सीमान्त लागत चाहिँ के हो?
अब यो सीमान्त लागत भनेको चाहिँ के हो त भन्दा एउटा थप एकाइको उत्पादन गर्दाखेरि अथवा अतिरिक्त एकाइ उत्पादन गर्दा कुल लागतमा आउने परिवर्तनलाई सीमान्त लागत भनिन्छ। यसको उत्तर चाहिँ हामी यसरी लेख्न सक्छौँ। यो के हो त भन्दा marginal cost is the ratio of change in the total cost and the change in the total output. Change in the total output. Marginal cost is the ratio of change in the total cost and change in the total output. यसलाई additional cost भन्दा पनि हुन्छ। Marginal cost is defined as the additional cost due to the change in the production of additional one unit of output. त्यसो भन्न पनि सक्छौँ। अब यसलाई हामी नेपालीमा यसरी लेख्न सक्छौँ। उत्पादन कुल लागत ल कुल लागतमा भएको परिवर्तन र कुल उत्पादनमा भएको परिवर्तनको अनुपातलाई सीमान्त लागत भनिन्छ। Marginal cost is the ratio of change in the total cost and change in the total output. यसलाई अर्को तरिकाले यसरी पनि डिफाइन गर्न सकिन्छ, परिभाषित गर्न सकिन्छ अथवा अर्को शब्दमा है, इन अदर वर्ड्स, योभन्दा तपाईँलाई अर्को सही लाग्न सक्छ। यसलाई चाहिँ कसरी पनि परिभाषित गर्न सकिन्छ भन्दाखेरि it is defined as the change in the total cost, change in the total cost due to total cost due to 1 unit change in the output, due to 1 unit change in output. यसरी लेख्न सकिन्छ। यसलाई नेपालीमा यसो गर्न सकिन्छ, वस्तुको एक एकाइ हैन, चेन्ज इन वान आउटपुट भन्छ, एक एकाइ अथवा अतिरिक्त एकाइ भन्न सकिन्छ, एडिसनल युनिट। वस्तुको एक अतिरिक्त एकाइ उत्पादन गर्दा लागत, कुल लागत भन्ने, कुल लागतमा आउने परिवर्तन, वस्तुको एक अतिरिक्त एकाइ उत्पादन गर्दा कुल लागतमा आउने परिवर्तनलाई सीमान्त लागत भनिन्छ। यसरी डिफाइन गर्न सकिन्छ। यसको सूत्र लेख्नुहोस्, सीमान्त लागत अथवा मार्जिनल कस्टको फर्मुला लेख्नुहोस् भन्यो भने चाहिँ के गर्ने त भन्दा सीमान्त लागत यसलाई हामी एमसी भन्छौँ। एमसी is equal to के हुने भयो त भन्दा उत्पादनमा आएको परिवर्तन, चेन्ज इन टिसी, कुल उत्पादनमा भएको परिवर्तन डिभाइडेड बाई उत्पादन एकाइमा भएको परिवर्तन, उत्पादन परिमाणमा भएको परिवर्तन, परिमाणमा भएको परिवर्तन। यसलाई हामी यसो गर्न सक्छौँ, MC is equal to change in TC by change in Q। यो लेख्दाखेरि पुगिहाल्छ। सीमान्त लागतको सूत्र के हो, सीमान्त लागत पत्ता लगाउने सूत्र के हो भनेर सोध्यो भने चाहिँ लेख्नुहोस् तपाईँले MC is equal to delta TC by delta Q भने यो भनेको चाहिँ चेन्ज अथवा परिवर्तन है, परिवर्तन, कुल उत्पादन भएको परिवर्तनको भने उत्पादन परिमाणमा भएको परिवर्तन, यसो गर्न सकिन्छ। ल, अब यस पछाडि यो एकाइबाट अरू के आउन सक्छ त भन्दा अब आयको कुरा है, आम्दानीको कुरा, यो लागतको कुरा भयो, लागतसँग सम्बन्धित कुरा। अब आम्दानीको कुरा चाहिँ कसरी आउन सक्छ भन्दा यसमा पनि कुल आय, औसत आय, सीमान्त आय भनेर सोध्न सक्छ। अब यो कुल आय सम्बन्धी प्रश्न भयो। अब म कुल लागत, औसत लागत र सीमान्त लागत सकियो। अब आयतर्फ है अर्को प्रश्न हुन सक्छ। अब आय भनेको चाहिँ के हो, कुल आय भनेको के हो? पहिलो कुरा कुल आय, कुल औसत र सीमान्तको अवधारणा चाहिँ एक ठाउँमा बुझेपछि सबैतिर उस्तै हुन्छ। Total revenue, what is total revenue? कुल आय भनेको चाहिँ के हो त? अब कुल आयलाई कसरी परिभाषित? आय भनेको आम्दानी, सजिलोसँग बुझ्नुहोस् भाइ बहिनीहरू। आय भनेको चाहिँ के त भन्दा आय भनेको आम्दानी। अब कस्तो आम्दानी त भन्दा वस्तुको बिक्री गरेर तपाईँले 10वटा वस्तु उत्पादन गर्नुभयो, 10 रुपियाँ दरले बेच्नुभयो, 10 दशमलव 100, त्यो चाहिँ तपाईँको कुल आम्दानी हो। अब यसरी लेख्न सक्नुहुन्छ कुल आयलाई वस्तु तथा सेवाको बिक्रीबाट भनेर लेख्न सकिन्छ है। वस्तु वा सेवाको बिक्रीबाट प्राप्त, वस्तु तथा सेवाको बिक्रीबाट, सेवाको निश्चित परिमाणको बिक्रीबाट भन्यो भने राम्रो सहिलो है। सेवाको निश्चित परिमाणको बिक्रीबाट प्राप्त रकमलाई कुल आय है, बोर्डमा देखिँदैछ, कुल आय भनिन्छ। अब यसलाई अङ्ग्रेजी मिडियमको भाइ बहिनीहरूले के लेख्ने, कसरी लेख्ने त भन्दाखेरि यसलाई लेख्छ total revenue is the amount of money, total amount of money total amount of money, कुल पैसाको कुल परिमाण कहाँबाट प्राप्त भएको भन्दा received by the firm from the sales of firm From the sales of the output. ल, यति लेख्दा पुग्छ। टोटल रेभिन्यू अथवा TR is the total amount of money received by the firm from the sales of the output. आउटपुटको बिक्रीबाट प्राप्त भएको रकम हो। यसलाई सूत्रमा कसरी लेख्न सकिन्छ अथवा कुल आय पत्ता लगाउने सूत्र के हो भनेर सोध्यो भने चाहिँ यस्तो भन्नुपर्छ। कुल आय हामीलाई टिआर भनेर लेख्छौँ। Total revenue is equal to P into Q, price into quantity. P भनेको प्राइस हो, मूल्य हो, अर्थात् यहाँ मूल्य इन्टु उत्पादन परिमाण अथवा बिक्री परिमाण, बिक्री परिमाण क्वान्टिटी, यति लेख्यो भने पुग्छ। अब कुल, जस्तै कुल आय सोध्यो भने हामी यस्तो लेख्छौँ। अब औसत र सीमान्तको पनि त सम्भावना छ। औसत आय चाहिँ के हो? अब 1.6 मा गएमा सीमान्त आय, सरी औसत आय पहिले। औसत आय भनेको चाहिँ के हो? औसत आय भनेको अघि कुल लागत भने जस्तै कुल लागतलाई उत्पादन भएको एकाइले भाग गर्दाखेरि चाहिँ औसत आय पाए जस्तै यहाँ चाहिँ औसत आय भनेको कुल आयलाई बिक्री भएको एकाइले अथवा बिक्री भएको परिमाणले भाग गर्यो भने औसत आय प्राप्त हुन्छ। What is average cost, sorry average revenue, average revenue AR. जब कुल आय बुझिन्छ, कुल आय बुझिसकेपछि औसत बुझ्न सजिलो हुन्छ, किनकि कुल आय भनेको जम्मै आम्दानी हो। अब त्यो जतिवटा वस्तुको बिक्री भयो त्यतिले भाग गरिदिएपछि औसत आय प्राप्त भइहाल्छ। यसैमा यसलाई अङ्कको गणितको रूपमा पनि सोध्न सक्ला हैन कुल आयलाई। त्यसको बारेमा अर्को क्लासमा अथवा केही पछाडि हामी हेर्नेछौँ। औसत आय चाहिँ कुल आयलाई सजिलो यसरी छोटो लेख्न सकिन्छ। कुल आयलाई बिक्री परिमाणले भाग गरेर अर्थात् भाग गर्दा प्राप्त हुने आय भन्न सकिन्छ। भाग गरेर प्राप्त हुने आयलाई औसत आय भनिन्छ। औसत आय देखिँदैछ, देखिने रहेछ, भनिन्छ। अब औसत आय भनिन्छ। अङ्ग्रेजी मिडियमकाले चाहिँ के कसरी लेख्ने भन्दाखेरि यसलाई हामी यसरी लेख्न सक्छौँ। Average revenue is obtained by average revenue is obtained by dividing the total revenue by the number of units. Total revenue by the number of units sold. बिक्री भएको परिमाण है, नम्बर अफ युनिट सोल्ड, बिक्री परिमाण हो यो।
बिक्री भएको परिमाणले कुल आयलाई टोटल रेभिन्यूलाई भाग गर्यो भने यो आउँछ। अब औसत आयको सूत्र के हो भनेर सोध्यो भने चाहिँ औसत आय AR is equal to what भन्यो भने चाहिँ हामी भन्छौँ TR by Q, TR by Q, कुल आय डिभाइड बाई बिक्री भएको परिमाण। अब औसत आय सोध्यो भने यसरी लेख्छौँ। औसत जान्ने बित्तिकै अब हामीले सीमान्त पनि जान्नुपर्छ। सीमान्त आय भनेको चाहिँ के हो? अब 7 नम्बर सीमान्त, सीमान्त आय चाहिँ के हो त भन्दा what is marginal revenue? What is marginal revenue? अब यो एभरेज अघि हामीले भर्खरै पढेको औसत आयलाई चाहिँ per unit income from per unit भन्न पनि सकिन्छ, पर युनिट कस्ट भने जस्तै। अब यहाँ औसत आय सरी सीमान्त चाहिँ अघि जसरी सीमान्त लागतको कुरा गरेको थियौँ, यहाँ पनि त्यस्तै हुन्छ कि एक एकाइको थप बिक्रीबाट प्राप्त भएको आम्दानीलाई सीमान्त आय भनेर भन्न सकिन्छ। अब एउटा थप एकाइ उत्पादन गर्दा लागेको खर्च चाहिँ सीमान्त लागत थियो भने थप एकाइ उत्पादन गर्दा लागेको खर्च होइन, प्राप्त आम्दानीलाई हो भने चाहिँ सीमान्त आय भनेको के हो? What is marginal revenue भन्दा वस्तुको एक अतिरिक्त अथवा थप एकाइको बिक्री गर्दा कुल आयमा हुने परिवर्तनलाई सीमान्त आय भनिन्छ। मानौ 10वटा वस्तु बिक्री गरिरहेको थियो, 10वटा वस्तु बिक्री गर्दाखेरि चाहिँ 10वटा वस्तु बिक्री गर्दाखेरि 100 रुपियाँ आम्दानी भएको थियो है, टोटल रेभिन्यू चाहिँ। अब 11वटा बिक्री गर्दाखेरि चाहिँ 110 प्राप्त भयो भने यसलाई भनिन्छ यो 10 कतिले बढ्यो त भन्दा 10ले वृद्धि भयो। यो चाहिँ सीमान्त आय हो। अर्थात् एक अतिरिक्त थप एकाइको बिक्री गर्दा भनेको यहाँ 10 युनिट पहिले बिक्री भएको थियो, एउटा युनिट प्लस 1 चाहिँ बिक्री गरियो। कुल आयमा हुने परिवर्तन, कुल आयमा कति परिवर्तन भयो? 100बाट 110 पुग्यो भने 10ले परिवर्तन भयो। हो, यसलाई चाहिँ सीमान्त आय भनिन्छ। Marginal revenue is the addition to the total revenue by the sales of an additional unit of the commodity. By the sales of an additional unit of the commodity. एउटा थप एडिसनल युनिटलाई सेल गर्दाखेरि यो टोटल रेभिन्यूमा जुन एडिसन हुन्छ त्यसलाई भन्छ सीमान्त आय। सीमान्त आयको सूत्र के हो भन्दा MR is equal to delta TR by delta Q। यसले चाहिँ परिवर्तन अथवा चेन्ज भन्ने जनाउँछ, change in TR by change in Q। यसलाई अर्को पनि सूत्र छ MR is equal to TRN minus TRN minus 1। यसरी पनि हेर्न सकिन्छ। ल, अब यसरी हामीले यो पहिलो एकाइबाट कुल आय, औसत आय, सीमान्त आय, कुल लागत, औसत लागत तथा सीमान्त लागत, विशेष गरी यिनै कुराबाट प्रश्नहरू आउँछ र यसको चाहिँ न्युमेरिकल पनि आउन सक्छ। त्यसको बारेमा हामी अर्को क्लासमा छलफल गर्नेछौँ। र जति सक्दो यो भिडियोलाई तपाईँले सेयर गर्नुहोस्, सबै साथीहरूकहाँ पुगोस् र कसैलाई पनि कन्फ्युजन नहोस्। राम्रोसँग स्टडी गर्नुहोस्, पास गर्नुहोस्। शुभकामना।